नमस्कार दर्शकवृन्द, ठुला दलहरूमा सुधार देखिएला के? ठुला दलहरू सुध्रिएलान्? अहिले व्यवहार हेर्दा त लाग्छ यिनीहरू सुध्रिँदै सुध्रिँदैनन्, यिनीहरू कहिल्यै सुध्रिनेवाला छैनन्, बरु यिनीहरू समाप्त हुन तयार छन् तर सुध्रिन तयार नै छैनन्। त्यो किन भनेको? त्यो यस कारण भनेको कि जेनजीको जनविद्रोहले पुराना दलहरूलाई र पुराना दलका पुराना नेताहरूलाई भन्यो कि तपाईहरूको शासन सञ्चालन गर्ने तौर तरिकासँग हामी सहमत छैनौँ। तपाईहरूले जुन किसिमले भ्रष्टाचारलाई बढावा दिनुभयो, कुशासन सञ्चालन गर्नुभयो, जुन किसिमले लोकतन्त्रको आवरणमा अधिनायकवादी व्यवस्थाको अभ्यास गर्नुभयो, यो हामीलाई पटक्कै मन परेन, यसलाई हामी मिल्काएर फाल्छौँ, सडकबाटै हामी यसलाई तहस नहस पार्छौँ भने उनीहरू सडकमा ओर्लिए। सडकमा 2 दिन आन्दोलन भयो र नेताहरूको भागाभाग भयो। सारा संसारलाई आगोमा जलिरहेको आगोमा छाडेर नेताहरू भागाभाग भयो र बिस्तारै अब दुलोबाट निस्किएर फणा फिजाउँदैछन्, विष वमन गर्दैछन्। अहिलेको परिवर्तनका विरुद्ध, रूपान्तरणका विरुद्ध र हुन सक्ने सम्भावित परिवर्तनका विरुद्ध पनि उनीहरू षड्यन्त्रको तानाबाना बुन्न लागि परेका सङ्केतहरू देखा पर्न थालेका छन्। जसो कि आज संविधान दिवस, संविधान बनेको 10 वर्ष भयो। 2072 सालमा दोस्रो संविधान सभा मार्फत जुन संविधान बन्यो, उक्त संविधान बनेको पनि 10 वर्ष पुरा भएको छ। यो अवधिमा सरकारले औपचारिक रूपमा कार्यक्रम गरेको छ, संविधान दिवस मनाएको छ र त्यसमा प्रधानमन्त्री सुशीला कार्कीका अभिव्यक्तिहरू यहाँहरूले पक्कै पनि सुनिसक्नु भएको होला, तर अझै दोहोऱ्याएर सुन्न आवश्यक छ, पटक पटक सुन्न आवश्यक छ कि संविधानप्रति यो सरकार कति प्रतिबद्ध छ, कति कटिबद्ध छ र संविधानको मूल मर्म के हो। संविधानका अक्षरहरू स्थिर हुन सक्छन् तर यसको भावना गतिशील हुन्छ भनेर प्रधानमन्त्रीले अभिव्यक्ति दिएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले अत्यन्तै अत्यन्तै संयमित भाषामा दल र दलका नेताहरूलाई अनि जेनजी युवाहरूलाई सबैलाई समग्रमा सम्पूर्ण देशलाई नै सन्देश प्रवाह गरेकी छन् संविधान दिवसको सन्दर्भमा र संविधानप्रतिको आफ्नो प्रतिबद्धतालाई दोहोऱ्याएकी छन्। त्यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले संविधान दिवसको अवसरमा के के बोलिन् त्यो विषयमा यहाँलाई हामी सम्पूर्ण भिडियो नै प्रस्तुत गर्नेछौँ। 9 मिनटको भिडियो सामग्री सबै नै जस्ताको त्यस्तै प्रस्तुत गर्नेछौँ, किनभने सुरुदेखि अन्तिमसम्म सबै भाग नै महत्त्वपूर्ण छ। त्योभन्दा पहिला जुन किसिमले पछिल्लो परिवर्तनका विरुद्ध षड्यन्त्र हुँदैछ, यसलाई नजरअन्दाज गर्ने, यसलाई अपमान गर्ने जुन किसिमका प्रयत्नहरू भइराखेका छन् र जुन किसिमले पुराना दलहरूमा एक किसिमको रूपान्तरण होला, नेताहरू चेत्लान्, उनीहरूको घैँटोमा घाम लाग्ला भन्ने अपेक्षा गरिएको थियो, त्यस्तो त कुनै पनि दलमा देखिएन। त्यसमा पनि विशेष गरेर हामी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको प्रसङ्ग यहाँ जोड्न चाहन्छौँ। दर्शकवृन्द, प्रारम्भ गरौँ नेकपा माओवादी केन्द्रबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बोलेका छन् कि यो संविधानलाई, यो व्यवस्थालाई, राष्ट्रपतिलाई सबै हटाउने, सबै कुल्चिने प्रयत्न हुँदै थियो र उनको दाबी छ कि मैले रात रातभर नसुतेर राष्ट्रपतिसँग संवाद गरेर, सेनापतिसँग, प्रधान सेनापतिसँग संवाद गरेर अनि राजनैतिक दलका नेताहरूसँग संवाद गरेर अहिलेको यो जुन किसिमको सरकार बनेको छ, यो सरकार बनाउने डिजाइन मैले गरेको हुँ भन्ने किसिमले उनले अभिव्यक्ति दिएका छन्। हुनसक्छ उनको अभिव्यक्ति ठिकै आशयले आएको होला, तर यसको प्रभाव ठिक हुँदैन। बोल्नमा यति धेरै हतारो, सम्भवतः पुराना दलका पुराना नेताहरू, सम्भवतः होइन, यो ठोकुवा गरेरै भन्न सकिन्छ कि राष्ट्रपतिलाई उक्साएर प्रभावमा पारेर फेरि पछिल्लो परिवर्तनलाई सकेसम्म अल्मल्याउने प्रयत्नमा छन् भन्ने कुरा थाहा पाउन प्रचण्डको यो अभिव्यक्ति पनि आफैमा पर्याप्त छ।
संसद विघटन मात्रै होइन, संविधान खारेज गर्ने र राष्ट्रपतिलाई त्यो पदबाट हटाउन के कस्ता कसरतहरू भए भन्ने कुरा मैले नजिकबाट हेर्ने, नजिकबाट बुझ्ने मौका पाएँ। र मैले अन्तिममा यसको हुन सक्ने जति सहजीकरण के हुन सक्छ भनेर रातभर बसेर रातभर सम्माननीय राष्ट्रपतिजीसँग, प्रधान सेनापतिसँग र अन्य दलका नेताहरूसँग पनि संवाद गरेर अन्तरिम सरकारको अहिले जे रूप देखिएको छ त्यो रूपमा गएर भए पनि संविधान बचाउनु पर्छ। यो संविधान सामान्य कुरा होइन र राष्ट्रपतिको संस्थालाई हर हालतमा बचाउन पर्दछ। यो संविधानसँग र राष्ट्रपति संस्था र अहिलेको सम्माननीय राष्ट्रपतिसँग हामी माओवादी केन्द्रको पनि निकै ठुलो योगदान रहेको छ। त्यसकारण हामीलाई त्यो भन्ने अधिकार थियो, छ कि राष्ट्रपतिजीले देशलाई, संविधानलाई रक्षा गर्नको निम्ति हामी छौँ, हामीले सहयोगको सङ्कल्प गर्दा पैदा हुने मानसिकता मैले नजिकबाट देखेँ। राष्ट्रपतिजीलाई म आज फेरि एकचोटि बधाई भन्न चाहन्छु। उहाँ निकै अप्ठ्यारो स्थितिबाट संविधानको रक्षामा चाहिँ दह्रो उभिनु भएकै हो। उहाँ नउभिएको भए आज जे स्थिति छ सायद यो स्थिति हुँदैन थियो।
सेकेन्ड कुरा गरौँ नेकपा एमालेको। अहिले जुन बेला जेनजीको आन्दोलन भयो र जेनजीले सरकारलाई सडकबाटै उछिट्टायो र नेताहरूको भागाभाग भयो, त्यो बेला सरकारको नेतृत्व गरिराखेको पार्टी हो नेकपा एमाले र नेता हुन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। केपी शर्मा ओली सडकबाट फालिएका नेता हुन्, सडकबाट फालिएका प्रधानमन्त्री हुन्। त्यसैगरी सडकको रापतापको डरले हेलिकप्टरमा ज्यान जोगाएर, जसोतसो ज्यान जोगाएर प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाट आर्मी क्याम्पमा भागेका नेता हुन् केपी शर्मा ओली। उनी आर्मी क्याम्पबाट डेरामा त सरिसकेका छन् गुन्डु भक्तपुरमा, तर उनले पनि संविधान दिवसको दिन भौतिक रूपमै उपस्थित हुने भनेर प्रचारित गरिएको त्यो प्रचार त्यो किसिमको थियो, तर उनी भौतिक रूपमा उपस्थित त भएनन्, तर सन्देश भने दिए र उनको सन्देश पढे नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले।
उपस्थित आदरणीय महानुभावहरू, हिजो मात्रै नेपाली सेनाको सुरक्षाबाट बाहिर आउनुभएका अध्यक्ष कमरेडले आज संविधान दिवसको सन्दर्भमा शुभकामना सन्देश सार्वजनिक गर्नुभएको छ। म त्यो यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। दिदीबहिनी तथा दाजुभाइहरू, आज संविधान दिवस नेपाली जनताले 70 वर्षसम्म सङ्घर्ष गरेर आफैले निर्वाचित गरेको संविधान सभाले बनाएको संविधान जारी गरेको दिन। लोकतान्त्रिक गणतन्त्र, सङ्घीय समावेशी व्यवस्था र जनताका अधिकार स्थापित भएको दिन। यो संविधान निर्माण गर्दा हामीले भोगेका चुनौती तपाईहरूको सम्झनामा ताजै छ। नाकाबन्दी र देशको सार्वभौम सत्तामाथि उत्पन्न चुनौतीलाई समेत परास्त गर्दै संविधान जारी भएको थियो। तसर्थ नेपालको संविधान नेपाली जनताले आफैले आफ्ना निम्ति लेखेको भविष्य रेखा हो। संविधान जारी भएपछि नेपाललाई कसैले नाकाबन्दी लगाउन नसक्ने गरी भूपरिवेष्टित देशलाई भूजडित बनाउन उत्तर दक्षिण जोड्ने यातायात संरचनाहरू बनाइरहेका थियौँ। उत्तरी छिमेकी देशसँग पनि यातायात पारगमन सम्झौता गरेका थियौँ। हाम्रो सार्वभौम सत्ताको सामर्थ्य विस्तार गरेका थियौँ। हाम्रा विकास संरचनाहरूको जग बसालेका थियौँ। अर्थतन्त्र तङ्ग्रिँदै थियो। गत साता जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनका क्रममा घुसपेट भयो। आह्वानकर्ताहरूले भने झैँ त्यसमा घुसपेट गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाए, हाम्रा युवाहरूको ज्यान गयो। सरकारले प्रदर्शनकारीहरूलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन।
प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्दछ। त्यस घटनाप्रति म फेरि दुःख व्यक्त गर्दै दिवंगत युवाहरूप्रति श्रद्धाञ्जली एवं घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दछु। हामी यति बेला हाम्रो संविधानमाथि ठूलो आक्रमण भएको अवस्थामा छौँ। प्रधानमन्त्रीबाट मेरो राजीनामापछि सिंहदरबार जलाइएको छ, नेपालको नक्सा जलाइएको छ, देशको निशानी मेटाउन खोजिएको छ। जनप्रतिनिधि संस्था, न्यायालय, व्यापारिक प्रतिष्ठान र राजनीतिक दलका कार्यालय, तिनका नेता कार्यकर्ताका घर, व्यक्तिगत सम्पत्ति छानी छानी खरानी बनाइएको छ। यसका पछाडिको षड्यन्त्रको बारेमा आज म धेरै कुरा भन्दिनँ, धेरै कुरा समयले आफै बयान दिनेछ। हाम्रो देश बनिरहेको थियो कि बिग्रेको थियो, या देश बिग्रेको काल्पनिक भाष्य खडा गरेर आक्रोश विस्तार मात्रै गरिएको थियो, यो सबै कुरा हाम्रो नयाँ पुस्ताले आफै महसुस गर्नेछ। विदेश जाने आउने एयरपोर्टको भिडलाई नकारात्मक भनिरहेको समाज आज देश बाहिरको अनुमति बन्द हुनुलाई के ठान्ला, त्यो पनि समयले महसुस गराउनेछ। हाम्रो नयाँ पुस्ताले आफै बुझ्नेछ। तर यो कुरा समय छँदै बुझ्नुपर्नेछ, नबुझेमा हाम्रो देशको सार्वभौम सत्ता इतिहासमा मात्र रहनेछ। हाम्रा युवाहरूले काजी भीम मल्लको मृत्युदण्डको इतिहास पक्कै पढ्नु भएको छ। देशको सिमाना विस्तार गरेर फर्केका भीम मल्ललाई देश फर्किन साथ काटिएपछि पछुताउने मात्रै विकल्प बाँकी रह्यो। यथार्थभन्दा बाहिर गएर विस्तार गरिएको असन्तोषका परिणामहरू पछुताउन मात्र काम लाग्छन्। त्यस पछुतोले नै बनिरहेको देशको झन्झन गाडा सम्झना गराउनेछ। हामी सबै पुस्ताका नेपाली एकजुट हुनुपर्दछ। सार्वभौम सत्तामाथि गरिएको प्रहार सामना गर्न र हाम्रो संविधानको रक्षा गर्न। सार्वभौम सत्ता हाम्रो अस्तित्व हो भने संविधान हाम्रो स्वतन्त्रताको कवच हो। हाम्रो एकताले नै देश सामु उत्पन्न यो अकल्पनीय सङ्कटबाट फेरि देशलाई उठाउन र जोगाउन सक्छ। मेरो सबैमा अपिल छ, संविधान जोगाउँ, सार्वभौम सत्ताको रक्षा गरौँ। धन्यवाद।
यो रहस्यमय छ भन्ने कोणबाट हेर्ने हो भने प्रचण्डको अभिव्यक्ति र ओलीको अभिव्यक्ति मिल्दाजुल्दा छन्। त्यसैले ओलीले भनेका छन् गोली चलाउने आदेश सरकारले दिएको होइन, र ओलीले अर्को कुरो पनि भनेका छन् त्यो स्वचालित हतियारबाट चलेको हो र त्यो पुलिसको बन्दुकबाट चलेको होइन, हाम्रो रेकर्डमा छैन त्यो। यो त झन् षड्यन्त्रको कुरो भयो। ओलीको शासनकालमा यस्तो यस्तो कामहरू कसरी भयो, यसमा किन नजर पुगेन सरकारको, त्यो त झन् गम्भीर विषय भयो। अब विषयवस्तुलाई दायाँ बायाँ गराउन खोज्दै गर्दाखेरि त्यसले झन् समस्या, झन् सङ्कट कसमाथि उत्पन्न हुन्छ? त्यही बेला सरकारको नेतृत्व गर्ने व्यक्तिमाथि, र आशंका त्यही बेला सरकारको नेतृत्व गर्ने व्यक्तिमाथि, र प्रश्न त्यही बेला सरकारको नेतृत्व गर्ने व्यक्तिमाथि उठ्न जान्छ। र कति गैर जिम्मेवार हो त त्यसो भए? त्यो स्वचालित हतियार कहाँबाट आयो, गोली कसरी चल्यो, यति हुँदासम्म सरकार के हेरेर बसेको थियो? यो गैर जिम्मेवारीपनको पराकाष्ठा होइन र? यो प्रश्न पनि त आखिर त्यही बेलाको सरकारसँग सोधिएला। दर्शकवृन्द, अब कुरा गरौँ नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेसका सभापति र नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य जो देउबा पत्नी पनि हुन्, आर्जु राणा देउबा, कुटपिटकै सामना गर्नु पर्यो। भौतिक आक्रमणमा परे दुईजना दम्पति नै, र अहिले उनीहरू उपचाररत छन्। उनीहरूले स्वास्थ्य लाभ गरिराखेको नेपाली काङ्ग्रेसले बताएको छ। काङ्ग्रेस प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माका अनुसार अहिले देउबा दम्पति ठिकठाक छन्, कुशल मङ्गल छन्, तर उनीहरूको घर पनि सम्पूर्ण रूपमा जलेको र डेरा सर्दै गरेको ठाउँमा पनि भिडभाड हुने कारणले केही समय अस्पतालमै राखिएको, बाँकी उनी सार्वजनिक जस्तै हुन् भन्ने उनको दाबी छ। भनेको स्वास्थ्य सम्पूर्ण रूपमा ठिक भइसक्यो भन्ने छ। अब सबैभन्दा धेरै पार्टीलाई पुनर्गठित गर्नुपर्छ, अहिले रूपान्तरण गर्नुपर्छ, नयाँ तरिकाले जानुपर्छ, विशेष महाधिवेशन मार्फत जानुपर्छ, अहिलेको सङ्गठनले चल्दैन, अहिलेको नेतृत्वले चल्दैन भनेर आवाज उठेको पार्टी नेपाली काङ्ग्रेस हो। र यसको वकालत गर्ने व्यक्तिहरू नेपाली काङ्ग्रेसका दुईजना महामन्त्रीहरू हुन्। काङ्ग्रेसको बैठकमा उक्त आवाज उठ्दै गर्दा देउबा समूहका नेताहरूले पनि त्यसको सिधै प्रतिकार गरे, प्रतिवाद गरे र उनीहरूले भने 15औं महाधिवेशनको तयारीमा छौँ, 15औं महाधिवेशनले नेतृत्व चयन गर्छ, अहिले दायाँ बायाँ गर्न आवश्यक छैन।
र अन्ततः यो विषयमा निर्णय भएन। सुनौ नेपाली काङ्ग्रेसका नेता, प्रचार विभाग प्रमुख मेन विश्वकर्माका यी भनाइहरू।
नेपाली कङ्ग्रेसको महाधिवेशन हामी तयारी नै गरिराखेका छौँ। 15औं महाधिवेशनको तयारी गर्दैछौँ। क्रियाशील सदस्यता बुझ्ने र बुझाउने क्रम जारी छ। त्यसैले यो नेपाली कङ्ग्रेसको पार्टी सङ्गठनका बारेमा, पार्टी सञ्चालनका बारेमा, जसरी मुलुक सञ्चालनका लागि हामी संविधानका पक्षमा उभिएका छौँ, अहिले पार्टी सञ्चालनका लागि पनि हामी नेपाली कङ्ग्रेसको विधानभित्र रहेर नै सबै कुरा गर्ने हाम्रो मनसाय छ। बैठकमा यी विषयहरू नउठेको हुनाले यसको औपचारिक निर्णय कुनै पनि छैन। स्वास्थ्य अवस्थाका बारेमा उपसभापतिले नै बैठक प्रारम्भ हुनुभन्दा अगाडि नै जानकारी गराउनु भयो। अहिले उहाँहरूको स्वास्थ्य सुरुकोमा अलिक हामी अत्तालिएका थियौँ, तर लगत्तै स्वास्थ्य उपचार राम्रो हुँदै गयो र उहाँहरू अहिले सामान्य अवस्थामा हुनुहुन्छ। उहाँको स्वास्थ्यमा सुधार आइराखेको छ। क्रमिक रूपले चाहिँ सभापतिको दम्पतिकै नै, सभापतिज्यूको पनि र सभापतिज्यूको भनौँ धर्मपत्नी तथा केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवाज्यूको स्वास्थ्यमा सुधार भएको छ र उहाँको स्वास्थ्यमा अहिले सभापतिज्यूले दिनुभएको जानकारी अनुसार टाउको पछाडिपट्टि भनेको गर्दनभन्दा माथि गम्भीर चोट लागेको र त्यसमा करिब 12वटा टाँका परेको छ र त्योभन्दा तल गर्दनमा सामान्य चोट छ। त्यो टाँका लागेको ठाउँ र चोट दुवै नै अहिले चाहिँ निको हुँदै गएको अवस्था छ। उहाँ चाहिँ सामान्य बोलचाल गर्ने, हिँडडुल गर्ने र पार्टीसँग र अरू साथीहरूसँग पनि सम्पर्क र संवाद गर्न सक्ने अवस्थामा, भनेको मतलब चाहिँ चाँडोभन्दा चाँडो उहाँ स्वास्थ्यमा क्रमिक सुधार भइराखेको अवस्था हो।
उहाँ उपचारबाट निस्किने अवस्थामा चाहिँ पुगिसक्नु
डाक्टरको परामर्शले केही दिन अझै अस्पताल राखेर, जस्तो उहाँलाई उठ्दा चक्कर लाग्ने, धेरै बेर बोल्दाखेरि अलिकति अनिजी जस्तो हुने भएको हुनाले डाक्टरले अझै पनि केही दिन चाहिँ अस्पतालमै राखेर उपचार गरौँ, बाहिर गइसकेपछि हेर्नेहरूको भिडभाड हुन्छ, त्यसले चाहिँ झन् छिटो स्वास्थ्य उपचार गर्नका लागि बाधा पुग्न सक्छ, स्वास्थ्य लाभमा बाधा पुग्न सक्छ। त्यसो भएको हुनाले केही दिन राखौँ भन्नुभयो, डिस्चार्ज नभएको अवस्था हो। हस्,
धारिलो हतियारकै हो पछाडि चोट चाहिँ।
डाक्टरले चाहिँ धारिलो हतियारले भनौँ चोट टाँका लाग्ने भनिसकेपछि त काटिएकै अवस्था हो, तर के धारिलो हतियारले हो भन्ने कुरा चाहिँ त्यो भिडभाडको बेलामा देख्नेहरूले त विभिन्न ढङ्गले उनीहरूको हातमा चाहिँ रेन्ज पनि देखिएको, ह्यामरहरू मार्तलहरू देखिएको छ, साङ्घातिक हतियारहरू देखिन्छ। तर डाक्टरले चाहिँ त्यसमा उनीहरूको भाषामा चाहिँ बाहिरको भाग, छालाको भाग काटिएकोले सिलाउनु परेको अवस्था हो। त्योभन्दा थप जानकारी चाहिँ अरू छैन। हस्, यहाँहरूलाई म यो हामी प्रिन्ट गरेर सम्प्रेषण गर्छौँ, यसैबाट है इलेक्ट्रोनिक कपीमै सम्प्रेषण गरिदिनेछौँ।
सभापतिज्यू सार्वजनिक चाहिँ स्वास्थ्य पुनर्लाभ भएपछि हुन्छ कि?
अहिले उहाँ लगभग सार्वजनिकै अवस्था हो, सबैसँग सम्पर्क भइराखेको छ। उहाँ चाहिँ सैनिक अस्पतालमा उपचाररत हुनुहुन्छ। डिस्चार्ज गर्ने कुरामा चाहिँ चिकित्सकहरूले नै चाहिँ बाहिर आएपछि शोभा अहिले नै यति हामीसँग क्युरियोसिटी छ भनेपछि उहाँ चाहिँ कहीँ नै निवासमा, अब फेरि उहाँको निवास जलेर खरानी पनि भइसकेको छ, त्यसो भएर उहाँको जहाँ बस्नुहुन्छ त्यहाँ बस्नेमा भिडभाड होला के होला भनेर व्यवहारिक पक्षलाई मध्यनजर गरेर नै उहाँको डिस्चार्ज नभएको हो र उहाँ लगभग सार्वजनिक जस्तो नै हुनुहुन्छ।
दर्शकवृन्द, यसबाट प्रष्ट हुन्छ कि काङ्ग्रेस, एमाले र माओवादीमा सुधार हुँदैन, पार्टी पुनर्गठन हुँदैन, सुधारको कल्पनासम्म नगरे हुन्छ यी पार्टीहरूमा। र अब भने प्रधानमन्त्री सुशीला कार्कीले संविधान दिवसको अवसरमा के बोलिन् यहाँहरूलाई हामी त्यो देखाउँदैछौँ, त्यो सुनाउँदैछौँ। यो महत्त्वपूर्ण छ। जे सन्देश उनले प्रवाह गरेकी छन् त्यो सम्पूर्ण नै यहाँहरूका लागि हामी यहाँ प्रस्तुत गर्दैछौँ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानले एक दशक पुरा गरेको यस गौरवपूर्ण घडीमा सम्पूर्ण नेपाली जनतामा संविधान दिवस 2082 को हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालको वर्तमान संविधान नेपाली जनताले पटक पटक गरेको जनआन्दोलन, सङ्घर्ष, त्याग र बलिदानबाट निर्माण भएकोले यो नेपाल र नेपालीको भाग्य भविष्य आकांक्षालाई प्रतिबिम्बित गर्ने मार्गदर्शक दस्तावेज हो। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता र सामाजिक न्याय जस्ता आधारभूत विशेषता अँगालेको नेपालको संविधान जारी भएको दिन हामी सबै नेपालीले गौरव गर्ने दिन पनि हो।
संविधान दिवस केवल उत्सव मात्र होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्याङ्कन गर्ने दिन पनि हो। यो संविधान कार्यान्वयनमा आएको विगत एक दशकमा संविधानले मार्गदर्शन गरेको यात्रामा के हासिल गर्यौं, के गर्न सकेनौं, यस बीचमा के कस्ता कमी कमजोरी रहे र आगामी दिनमा के कस्ता कार्यदिशा आवश्यक छ भन्ने सवालहरूको गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने स्थिति छ। संविधानले सङ्घ, प्रदेश र स्थानीय तहमा अधिकारको बाँडफाँड, जनताको पहुँचमा गुणस्तरीय र छरितो सेवा तथा स्थानीय नेतृत्वलाई सशक्त बनाउने आधार प्रदान गरेको छ। तथापि सेवा प्रवाहमा समान पहुँच, पारदर्शिता, भ्रष्टाचार शून्यता, साधन स्रोत प्रविधिको उच्चतम उपयोग, सार्वजनिक सेवाको लागत प्रभावकारिता, प्रतिफल सुनिश्चित हुने गरी विकास व्यवस्थापन जस्ता विषयहरू तिनै तहका सरकारका लागि साझा चुनौतीका रूपमा रहेका छन्। यी चुनौतीहरू सामना गर्न सरकार मात्र होइन, निजी क्षेत्र, नागरिक समाज, सामुदायिक तथा गैर सरकारी क्षेत्र, नेपालको समृद्धि र विकासमा हातेमालो गर्ने अन्तर्राष्ट्रिय समुदाय र प्रत्येक नागरिकको भूमिका अपरिहार्य छ। 2082 साल भदौ 23 र 24 गते जेनजी युवाहरूको अगुवाईमा भएको विरोध प्रदर्शन र आन्दोलन हाम्रा युवा पुस्ताको चाहना, जनताको बढ्दो चेतना स्तर र मुलुकमा विद्यमान भ्रष्टाचारप्रतिको असन्तुष्टिको प्रतिबिम्ब हो। संविधानको मर्म र भावना बमोजिम सुशासन, समृद्धि र विकासको क्षेत्रमा भएका कमी कमजोरी र त्यसबाट सिर्जित असन्तोष, अभाव वा अपेक्षा पूरा नभएको कारणले पनि यो आन्दोलनको जन्म भएको कुरालाई हामीले स्वीकार गर्नुपर्दछ। यस आन्दोलनलाई मैले हाम्रो लोकतान्त्रिक प्रणालीको स्वास्थ्यसँग पनि जोडेर हेर्ने गरेको छु, किनभने लोकतन्त्र भनेको जनताको आवाज सुन्ने, संवाद गर्ने र समाधान खोज्ने प्रणाली हो। जेनजी पुस्ताको आन्दोलन हामीले प्रतिबद्धता व्यक्त गरेको सङ्घीय गणतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्य, सुशासन लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा हामी खरो उत्रन नसक्नुको परिणाम पनि हो। सूचना प्रविधिमा भएको चमत्कारिक विकास पनि हो। अन्तर्राष्ट्रिय स्तरमा देखिएको नागरिक मैत्री शासन प्रणाली, खुला सरकार र भर्चुअल शासनको बारेमा जानकार रहेका युवा पुस्ताले उठाएको रोजगारीको अवसर, गुणस्तरीय जीवन स्तर, सरकारका काम कारबाहीमा पारदर्शिता, कानुनी समानता, भ्रष्टाचारको अन्त्य, सुशासन र विकास जस्ता सवालहरू यथार्थमै हामी सबै पुस्ताका साझा अपेक्षा र राष्ट्रिय एजेन्डा हुन्। यी एजेन्डालाई आत्मसात गर्दै जनअपेक्षा बमोजिम काम गर्न यो सरकार प्रतिबद्ध छ। कुनै शासकीय आकांक्षा बोकेर कुनै पदको लालचा लिएर प्रधानमन्त्री भएको होइन। देश सङ्कटमा रहेको बेला परिवर्तनकामी युवा पुस्ताको अनुरोध समेतका आधारमा चुप लागेर बस्न नकि सङ्क्रमणको व्यवस्थापन गर्दै नेपालको संविधान बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने गरी म वर्तमान अन्तरिम सरकारको प्रधानमन्त्री भएको हुँ। संविधान दिवसको यस घडीमा विगतका जनआन्दोलन र हालैको जेनजी आन्दोलनमा जीवनको आहुति दिने सबै शहीदहरूप्रति भावनापूर्वक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो संवेदना प्रकट गर्दछु। साथै यस जेनजी आन्दोलनमा घाइते व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आन्दोलनको दौरान सार्वजनिक एवं निजी सम्पत्ति र औद्योगिक तथा व्यापारिक प्रतिष्ठानमा हुन गएको अकल्पनीय र अपूरणीय क्षति प्रति गहिरो दुःख व्यक्त गर्दछु। संविधानका अक्षरहरू स्थिर हुन सक्लान्, तर यसको भावना र प्राण सधैँ जीवन्त हुन्छ। समयसँगै नागरिकका आवश्यकता आकांक्षा परिवर्तन हुन्छन्। जनताका आकांक्षा र अपेक्षा अनुसार राज्य संयन्त्रण क्रियाशील हुनुपर्दछ। कमी कमजोरीमा आत्मआलोचना गर्दै निरन्तर सुधारको बाटोमा अघि बढ्नुपर्दछ। जनताका भावना र अपेक्षा संविधानका अक्षरभन्दा अझ बढी बहुआयामिक र गतिशील हुन्छन्। जनभावनालाई व्यवस्था गर्न वा अस्वीकार गर्न सकिन्न, सुनवाई गर्नुपर्दछ। जनआवाजको सुनवाई नै लोकतन्त्रको आत्मा हो। यसका लागि आवश्यक पर्ने संस्थागत रचना र कानुनमा परिमार्जन गरी सार्वजनिक सेवा प्रवाह र विकास निर्माण कार्यलाई चुस्त, प्रभावकारी र जनमुखी बनाउन आवश्यक छ। पछिल्लो आन्दोलनले हामीलाई धेरै क्षेत्रहरूमा सुधार गर्न मार्गनिर्देशन गरेको छ। युवा पुस्ता आफू शासकीय प्रणालीमा सहभागी हुन चाहन्छन्। विकसित देशका सफल शासकीय अभ्यासहरूलाई हाम्रो मुलुकमा देख्न चाहन्छन्। नीतिगत तहमा आफ्नो विचार प्रतिबिम्बित भएको हेर्न चाहन्छन्। यसर्थ संविधान दिवसको यस अवसरमा यो सरकारले युवा, महिला, बालबालिका, फरक क्षमता भएका व्यक्ति, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, पछाडि परेको वर्ग, समुदाय र सबै पुस्ताको भावना र अपेक्षालाई सम्बोधन गर्न दृढ सङ्कल्पका साथ निरन्तर काम गर्दै जाने विश्वास दिलाउन चाहन्छु। हाम्रा अगाडि जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त सार्वजनिक संरचनाहरूको पुनर्निर्माण गर्नुपर्ने एवं व्यावसायिक प्रतिष्ठानमा पुग्न गएको क्षतिबाट देशलाई पनि माथि उठाउनुपर्ने चुनौती छ। विकासको सम्भावको रूपमा रहेको निजी क्षेत्रको मनोबल बढाउनु छ। तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नु छ। यस सन्दर्भमा क्षतिको पुनर्निर्माण र विकासको महाअभियानमा सहभागी हुन म सम्पूर्ण युवा पुस्ता, राजनीतिक दलहरू, राष्ट्र सेवक कर्मचारीहरू, निजी क्षेत्र विकास साझेदारहरू र आम नागरिकलाई आह्वान गर्दछु। यस अवसरमा म विशेष युवा पुस्तालाई आह्वान गर्न चाहन्छु कि तपाईँहरू परिवर्तनका वास्तविक वाहक हुनुहुन्छ। तपाईँहरूको साहस, नवप्रवर्तनशील सोच र अटल प्रतिबद्धताले नै नेपाललाई नयाँ उचाइमा पुर्याउनेछ। आन्दोलनले उठाएका सवालहरू र शहीदका सपनाहरू पूरा गर्न हामीलाई प्राप्त छोटो अवधिमा उपलब्ध साधन स्रोतको उच्चतम प्रयोग गर्दै गर्नुपर्ने कानुनी, संस्थागत, नीतिगत सुधार अनि जनअपेक्षा अनुसारका काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। तपाईँहरूको आवाज सुन्ने, आत्मसात गर्ने र व्यवहारमा उतार्ने कुरामा यो सरकार कटिबद्ध छ। शासकीय शैलीप्रति जनताका असङ्ख्य गुनासा, आक्रोश, असन्तुष्टिहरू छन्। यो असन्तुष्टिलाई एकैचोटि सम्बोधन गर्न कठिन भए तापनि वर्तमान सरकारले आफ्नो स्रोत, साधन र क्षमताले भ्याएसम्म ती समस्याको समाधान गर्न इमान्दार प्रयास गर्नेछु। संविधान दिवसको यस अवसरमा म सबैलाई वर्तमान सरकार नागरिकप्रति पूर्ण जवाबदेही रहने प्रतिबद्धता व्यक्त गर्दै नागरिक पनि आफ्ना कर्तव्यप्रति सचेत रहनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। 2062 2063 सालको ऐतिहासिक जनआन्दोलनको जगमा निर्माण भएको नेपालको वर्तमान संविधानले विश्वलाई नेपाली जनता आफ्नो भाग्य आफै कोर्न सक्षम छन् भन्ने सन्देश दिएको छ। अहिले हामीले संविधानमा परिवर्तन भन्दा पनि संविधानको मर्म भावना बमोजिमको कर्मको अझ बढी अपेक्षा गरेका छौँ। त्यसको लागि आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, कम खर्चिलो एवं भयरहित वातावरणमा सम्पन्न गरी युवा पुस्ता लगायत सबै वर्ग, क्षेत्र, समुदायको अपनत्व सिर्जना गर्नुपर्ने आवश्यकता छ। निर्वाचन एउटा यान्त्रिक प्रक्रिया मात्र हो। यो आगामी 5 वर्षको लागि नागरिकहरूको इच्छा, आकाङ्क्षा र विश्वास हस्तान्तरण गर्ने महत्त्वपूर्ण कडी पनि हो। सो अभिभार पूरा गर्न सबै सरोकारवाला राजनीतिक दल, मतदाता, सरकारी संयन्त्र, आम नागरिकबाट खुला हृदयले सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। संविधान दिवसले हामीलाई नयाँ सङ्कल्प गर्न प्रेरित गरोस्, लोकतन्त्र अझ मजबुत होस्, हाम्रो सामाजिक न्याय सुनिश्चित होस्, हाम्रो आर्थिक समृद्धि साझा होस् र हाम्रो राष्ट्र सबै नागरिकको साझा घर बनोस् भन्ने कामना गर्छु। साथै शासकीय सुधारको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पूरा गर्न सरकार प्रतिबद्ध रहेको दोहोर्याउँदै परिवर्तनका लागि जीवन अर्पण गर्ने सम्पूर्ण शहीदहरू, जेनजी पुस्ता लगायत आम नागरिकलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अन्त्यमा सम्पूर्ण नेपाली जनतामा संविधान दिवस 2082 को हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी आन्दोलनले विशेष गरेर भ्रष्टाचार रहित समाजको कल्पना गरेको, भ्रष्टाचार रहित समाजको माग गरेको बताएका छन्। राष्ट्रपतिले भनेका छन्, जेनजी आन्दोलनले जुन किसिमले माग राखेको छ त्यसबाट विगतका आफ्ना कमी कमजोरीहरूलाई सच्याएर सच्चिएर जानुको विकल्प छैन दलहरूलाई भनेर सन्देश प्रवाह गरेका छन्। रामचन्द्र पौडेलले, राष्ट्रपतिले पनि भनेका छन् कि अब विगतको जसरी दलहरू अगाडि बढ्यो भने खैरियत छैन, सुध्रिएर जानुको विकल्प छैन, सुध्रिएरै जानुपर्छ। जेनजी आन्दोलनले पनि त्यही भनेको हो भनेर उनले संविधान दिवसको शुभकामना दिएका छन्।
अहिले बनेको अन्तरिम सरकारले राष्ट्रिय क्षतिको पुनर्निर्माण गर्दै 6 महिनामा निर्वाचन सम्पन्न गरी जनप्रतिनिधिमूलक संस्थालाई सत्ता हस्तान्तरण गर्नेछ। यो नै सबै नेपालीको अहिलेको मुख्य कार्यभार हो। प्रतिनिधि सभाबाट मन्त्री परिषद गठन गर्ने कुनै उपाय नभएपछि आम सहमतिले यो कदम चालिएको कुरा सबैले बुझौँ र 6 महिनाभित्र प्रतिनिधि सभा ल्याउने चुनाव सम्पन्न गर्न सबै लागौँ। यो घडीमा म सबै राजनीतिक दल, मुलुकको शासन तथा व्यवस्थापनमा आबद्ध निकाय, बौद्धिक समुदाय र नागरिकहरूलाई असहमति र द्वन्द्व होइन, पूर्वाग्रह रहित भएर समन्वय र सहकार्य साथ निर्वाचनको सफलताका लागि क्रियाशील हुन आह्वान गर्दछु। जेनजी पुस्ताले अहिले मागेको भ्रष्टाचार र बेथितिको अन्त्य होस् भन्ने कुरालाई सबैले मनन गरौँ र सुध्रिएर अघि बढ्ने अठोट गरौँ। हामी सबैलाई थाहा छ, हाम्रो संस्कृति, प्रकृति र भौगोलिक विविधताले आफैमा असीमित सम्भावना बोकेको छ। यी सम्भावनालाई न्यायोचित ढङ्गले उपयोग गर्न सके आम नेपालीको जीवनस्तरमा रूपान्तरण ल्याउन सकिन्छ। त्यसका लागि हाम्रो संविधानले सदैव मार्गदर्शन गर्दछ। सबैलाई थाहा छ कि हाम्रो संविधानले लोकतन्त्रमा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको लक्ष्य लिएको छ। यो लक्ष्यका लागि राज्यबाट प्राप्त हुने सेवा सुविधा र अवसरमा समान पहुँच कायम गर्नु, सामाजिक सुरक्षा सुनिश्चित गर्नु र समावेशी विकासलाई गति दिनु आजको मुख्य आवश्यकता हो। आजको दिनले हामी सबैलाई लोकतान्त्रिक मूल्य र संविधानको मर्मलाई व्यवहारमा उतार्ने पुनः प्रेरणा प्रदान गरोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। साथै राजनीतिक दल, सरकार, राज्यका निकाय र आम नागरिक सबै मिलेर हाम्रो संविधानलाई अझ जीवन्त, न्यायपूर्ण र भविष्यमुखी बनाउँदै नेपाली नागरिकले परिवर्तनका आन्दोलनमा देखेका सपनाहरू पुरा गर्ने नयाँ आशा, अपेक्षा र विश्वास सहितको गौरवमय यात्रामा अघि बढ्न सकौँ भन्ने शुभकामना पनि दिन चाहन्छु। र यस कठिन परिस्थितिमा हाम्रा सबै मित्र राष्ट्रहरूको निरन्तर सहयोग तथा सद्भावको अपेक्षा पनि गर्दछु। आज हामी सङ्कल्प गरौँ, हामी लोकतन्त्रप्रति प्रतिबद्ध रहनेछौँ, नागरिकलाई केन्द्रमा राखेर अगाडि बढ्नेछौँ, हामी सुशासनप्रति प्रतिबद्ध रहनेछौँ र राजनीति, राज्य र राजकाजलाई नैतिकता, निष्ठा तथा मूल्य मान्यताको सीमाभित्र आबद्ध गर्नेछौँ। अन्त्यमा मुलुकमा स्थायी शान्ति र समुन्नतका लागि सबैले देश र जनताप्रति इमान्दार भएर नैतिकता, निष्ठा र सदाचार अँगालौँ। जय नेपाल।
समग्रमा भन्दा अहिलेको अवस्था भनेको दलहरू सुध्रिएर जानुको विकल्प छैन र नयाँ शक्ति जसरी आयो, सडकबाट आयो, असङ्गठित थियो त त्यसको आवाज एक मुष्ट थियो। त्यसैले संविधानमा केही त्रुटिहरू छन्, कमी कमजोरीहरू छन्, त्यसलाई सच्याएर जाने कुरो भएको छ। अहिले त्यो चर्चा चलिराखेको छ। र अर्को महत्त्वपूर्ण विषय भनेको जेनजी आन्दोलनमा जुन भ्रष्टाचार रहित समाजका लागि आवाज उठेको थियो, सुशासनको माग गरिएको थियो, त्यसमा महत्त्वपूर्ण रूपमा काम हुन आवश्यक छ र तत्कालै आन्दोलनमा अनावश्यक बल प्रयोग गर्ने, अनावश्यक रूपमा व्यक्ति हत्या गर्ने, राज्य आतङ्क सिर्जना गर्ने होस्, चाहे दोस्रो दिनको आन्दोलन अर्थात् 24 गतेको आन्दोलनमा लुटपाटमा संलग्न हुने, आगजनीमा संलग्न हुने होस्, उनीहरूमाथि छानबिन गरेर कारबाही गर्न पनि आवश्यक छ। अब राज्य संयन्त्र कसरी परिचालित हुन्छ, कसरी अगाडि बढ्छ र विशेष गरेर जेनजीहरूको मागलाई, जेनजीहरूका एजेन्डाहरूलाई जुन धेरै छैनन्, थोरै छन् तर महत्त्वपूर्ण छन्, कसरी सम्बोधन गर्छ त्यो वास्तवमै प्रतीक्षाको विषय छ र त्यो महत्त्वपूर्ण विषय छ।
जेनजीहरूका मागहरूलाई, मुद्दाहरूलाई यो सरकारले कसरी सम्बोधन गर्छ, पुराना दलहरूको के कस्तो प्रतिक्रिया रहन्छ, त्यसमा राष्ट्रपतिको कस्तो भूमिका हुन्छ, यसलाई सबैले चासोका साथ हेरेका छन्। दर्शकवृन्द, प्रक्रिया कसरी अगाडि बढ्छ, समयमा निर्वाचन हुन्छ हुँदैन र दलहरूमा सुधार हुन्छ हुँदैन, यसो हेर्दा त हुन्छ जस्तो देखिँदैन। कसरी अगाडि बढ्छन् राजनैतिक दलहरू, कसरी अगाडि बढ्छ राजनैतिक प्रक्रिया र नयाँ शक्तिहरू कसरी अगाडि बढ्छन्, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।